सबैजनालाई म चाहिँ एकदमै अत्तालेको छु होइन, काम परेर काठमाडौँ आएको थिएँ अनि अहिले भन्ने बित्तिकै टिकट पनि पाएन कि 6:30 बजेको मात्रै छ बेलुकाको है। अब उडेर जान नमिल्ने। अनि मेरो घरमा चाहिँ मेरो बुहारीले चाहिँ दराजको सबै सामानहरू निकालेर झोला प्याक गरेर कता हिँडेछ कता हिँडेछ, घरमा देविका र त्यो 3 वर्षको मानुसलाई छोडेर ऊ चाहिँ अब फेरि सोझो छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन, अब के गर्ने कि भगवान्, म त एकदमै अत्तालिरहेको छु साथीहरू। अनि कान्छी प्लिज तिमी त्यो 3-4 वर्षको बच्चालाई छोडेर उसले आमा आमा भनिरहेको छ, बाबा बिते पछाडि आमा भयो नि बाउ भने नि तिमी हो कि, आमाको माया जस्तो हुन्न अरूको माया, जति जे गरे पनि हामीले जे गरे पनि। त्यही भएर चाहिँ तिमी प्लिज सम्पर्कमा आइदेऊ कान्छी है। अनि हजुरहरूले पनि देख्नुहुन्छ भने प्लिज, देख्नुभयो भने कसरी हुन्छ, समातेर हुन्छ कि सम्झाएर हुन्छ कि कन्ट्याक्टमा ल्याइदिनुहोस् साथीहरू प्लिज। म तपाईँहरूसँग।
यता हेर त मान्नु, यता हेर त, फुपूले खोज्दैछु मम्मीलाई, त्यहाँ मम्मी ऊ त्यहाँ पर भेट्टाएको छ अरे।
दिदीलाई हेर, दिदीलाई।
अनि फुपू र मम्मी स्कुटरमा आउँछु है। ल तिमी नलौ है,
रुदिन भन्नु त।
खै आज पुता छिटो नलौ, म ल्याइदिन्छु नि मान्नुको मम्मी, अहिले पछि खोजेर म जसरी नै खोजेर ल्याइदिन्छु है। अहिले भरे आउँछु मम्मी, ल मम्मी ल फुपू स्कुटरमा आउँछु नि ल। देविका मान्नु तिमी कहाँ गएको थियौ अघि? मम्मीले तिमीलाई के भनेको थियो अघि?
खानेकुरा दिन्छ अनि अनि मेरो घरमा गएको अनि गएको के उतै।
तिमीलाई उता मिरको घर जाऊ भनेको थियो मम्मीले?
जाऊ भन्छ अनि मम्मी त गएको छ।
यस्तो के अरे, अनि तिमी मिरको घर यता हेर त।